ल आज म चाहिँ मौलाकोट जाँदैछु यस्तो खतरनाक तरिकाले, यस्तो जाडो छ कि आज त्यही हो के भन्छ अरे, आज फेरि मौरी निकाल्न जाँदैछौँ हामी मौलाकोटको मौरी फार्ममा है। ल ल है, अब त मौलाकोटबाट यता चाहिँ त घोराई बजार आइसक्यो। यस्तो देखिन्छ है मौलाकोटबाट भ्यू चाहिँ। मौलाकोट यस्तो बवाल देखिन्छ। जाऊ जाऊ जाऊ, डराउला नि।
हिमाल भेना।
खै ए अनि ऊ यहाँ पनि देख्दो रहेछ त। आमामामा। जस राम्रो देखिँदो रहेछ मौलाकोट चाहिँ। आज हामी प्रतिभा आमामामा।
हिमाल चढ्न गएको जस्तो।
प्रतिभा आज खरायो बनेर आज यहाँ हिमाल चढ्नलाई। यो फेरि यता कता उस पनि दह छ कि यहाँनिर। ल अब हामी चाहिँ फेरि अर्को हाइटमा, हाइट कति पो छ है यसको, त्यहाँ जाँदैछौँ मिस प्रतिभासँग कि नर्स प्रतिभा हुने हो?
नर्सिङ कलेजभित्र।
नर्स प्रतिभा। यता चाहिँ अलिकति देखिँदो रहेछ हिमाल यहाँ चाहिँ नि। यी एउटा हाम्रोतिर पाउँछ कि यस्तो रुखमाथि गाउँतिर। ल अब हामी मौलाकोटको सबभन्दा टपमा आयौँ। अब यहाँबाट कस्तो देखिन्छ भ्यू। आया रुखहरू यस्तो बवाल देखिन्छ है। अनि हाम्रो फेरि मौरी फार्म चाहिँ यता छ है, यहाँबाट यस्तो देखिन्छ। अनि अब जाँदैछौँ त्यहाँ कस्तो देखिँदो रहेछ। मेरो चाहिँ फर्स्ट टाइम हो, अनि हाम्रो प्रतिभाको पनि फर्स्ट टाइम हो। दामी बनाएर रहेछ यहाँ चाहिँ, बार सार लगाएर त्यहाँभित्र त छिर्न पाउँदैन होला। यस्तो चाहिँ यही हो घोराइकै लगभग सबसे अग्लो चाहिँ नभनौँ, लगभग अग्लै हो। अग्लोमा त अरू अरू पनि पर्छ होला उता। यो चाहिँ मौलाकोट पऱ्यो, उता झिलकोटहरू के के कोटहरू छ तिनीहरू चाहिँ पर्छ होला। हाम्रो के भन्छ अरे मौरी फार्म है, यस्तो बवाल छ यहाँ चाहिँ। ल हेर यस्तो बवाल ठाउँ। अनि म पनि आइसकेँ यहाँ होइन। अनि यस्तोबाट एकचोटि गइदिउँ न कस्तो हुँदो रहेछ। यहाँ चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो खालको छ जाली जालीमा। हेरौँ कतिको बवाल रहेछ। ओहो यहाँ त खतरनाक भिड रहेछ नि त। अनि नि आहा यस्तो खतरा आइयो। अब यताबाट आइज, यताबाट छ होला। ल यस्तो बवाल चाहिँ घोराइ चाहिँ अब सरक्क यस्तरी हो है। यो चाहिँ मौलाकोट हो। अनि मौलाकोटको सबसे हाइट। ओहो यहाँ त खाल्टो छ त, यहाँदेखि तल चाहिँ सर्लक्क भिड छ है। अनि।
छ। ओहो, यहाँ त के हो, पलै पल रहेछ त यतातिर त। आगो सागो बाल्दो रहेछ नि यहाँ त। ए, यहाँ उस क्याम्प बनाएर बस्छ होला कि यहाँनिर, तर अलि फोहोर बनाएको छन् हाम्रो क्याम्पिङवालाहरूले। यहाँ तल ए, भिड पो रहेछ यता चाहिँ। उहुहु, ल। ल, अब चाहिँ हामी फर्किँदैछौँ। यसो फोटोसोटो खिचियो, भ्यू स्यु हेरियो, त्यही हो। तर यो हो, यो रुखहरू चाहिँ हाम्रो माथितिर पाउँछ क्या यिनीहरू चाहिँ है। ल, यहाँ पनि पाउँदो रहेछ। जस आजको वेदर चाहिँ अलि ठिक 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 छैन जस्तो छ। आज अलि फोटोहरू अलि राम्रो आएन। अनि हाम्रो यता चाहिँ, ए, यता पनि त्यस्तै छ। लास्टै जाडो छ, बहुत जाडो छ, बहुत। अनुहार सनुहार सब बिहान बिहान मुखै धोइन। होइन, यो थान भयो, अनि त्रिशूल पनि हुन्छ हुन त, खालि त्यो माथिको डमरू भएन। अनि यता फेरि यहाँ के हो, उसको शिव पार्वतीको तास दिएको छ। अनि यो ओम भयो। थानमा यस्तो हुँदैन क्या।
माथि त्रिशूल मात्र रहेछ।
माथिल्लोमा
अँ,
है।
त्रिशूल मात्र।
अहो, यस्तो चाहिँ हुन्छ के। यो चाहिँ सिद्ध थान हो के, यस्तोहरू सिद्ध बरा भन्छ यसलाई। बुजु बरा, बाजु बरा, सिद्ध बरा, के के हो के के हो, कति धेरै छ यस्तो बराहरू त। ल, यही हो हाम्रो बाजु बरा, बुजु बरा। कता गयो त अटोवाला?
घर जानु।
बराइ बरा खै हो नि, बवाल बनाइदिएछ त्यही।
सानो सानो पात छ नि।
अँ, ए, यसले झन् खतरा देखाइदिएर रहेछ यसलाई। तर के को उस रहेछ है यो? यहाँ तलबाट आएर रहेछ। अस्ति त थिएन, पूजा पनि गर्दो रहेछ क्या
बिजुली आएको छ कि आएको छ?
यहाँ नि।
बिजुली छैन। यहाँ बर्थडे मनाउन आउँदैछ नि।
खै
केकको त्यो फाला त
कहाँ
गट्टा।
यहाँ? अँ के नि, यसो साथीहरूसँग आएर बर्थडे मनाउँछ होला नि यहाँ चौपारीमा बर्थडे।
बिहे गर्दै क्या बर्थडे
हाँ,
बिहे गर्दैन त्यो।
ऊ त्यहाँ के के लेखाएको छ त? ऊ
त्यो त केटाकेटीहरूले
केटाहरूले त्यसै लेखा होला नि, बच्चाहरूले।
राम्रो बनाएको छ।
अँ, जस बवाल बनाएको छ अहिले चाहिँ, घुम्न आउनलाई दामी रहेछ यतातिर। अनि यता पनि बवालै छ मौरी फार्म। ओहो हो हो, अस्ति पालि त्यहाँ आउँदा फापर फुलेको थियो, कस्तो बवाल थियो। अहिले त सब हराइसकेको छ, छैन अहिले चाहिँ। अहिले अस्तिको पालि चाहिँ यस्तो बवाल थियो कि हाम्रो मौरी फार्म, अहिले त यस्तो पो भएछ, सब सकिया रहेछ नि त।
यो पछाडि यस्तो दामी छ हाम्रो मौरी फार्म, खतरनाक फार्म। ल अब हाम्रो मौरीहरूको घार चाहिँ यतातिर छ है, ए यस्तै छ, यस्तो बवाल छ कि। अनि आज चाहिँ यिनीहरू सबै निकाल्नु पर्नेछ। छन् कि छैनन्? टङ टङ कता छन्? आज फेरि टोक्ने हो फेरि मौरीहरूले। ए है ल यस्तो दामी छ।
भाषा जाने झन् किरा यो के गर्नु न के गर्नु, नाङ्गे हुन्छन् बिचरा, पखाले खेल्ने र काँड खेल्ने पखाले।
के यो कुल बनाएको त?
यो हाम्रो फौजीले बनाउनु हो।
हातले बनाएको। योमा के दिनुहुन्छ त? के राख्नुहुन्छ यसमा?
यसमा के राख्दैन, अब फुटेको छ सबले लिन्छ। अघि चिउरी जमाउने गरेर आएको क्या, वनको चिउरी जमाउने,
पहिला के त्यही त, यसमा पहिला के राख्नुहुन्थ्यो?
पेलेर चिउरी जमाउँथ्यौँ, बिजौला कुटिन पेल्ने, अब चिउरी जमाउने, नौ धार्ने जान्छ यसमा।
हो र? ओहो, यसमा? अरे
त्यही जमाउने गराउनु पर्छ हामीले।
ए अरूमा हुँदैन र चिउरीको?
हुन्छ भए त चाउलीमा हुन्छ, डराममा हुन्छ, डराममा अलि झिम्टो हुन्छ पो,
हो र?
जेमा जमाउने हुन्छ। ठुल्ठुला परात अहिले त रबर छन्, उहिले हुन्न थियो।
काठमा चाहिँ अलि राम्रो हुन्छ होला नि। ए यिनी नानी पढ्दैनन्, स्कुल जान्छौ?
कहाँ जाने यहाँबाट बनाउनु जान सक्ला है?
टाढा छ नि स्कुल,
कता हो?
लास्टै टाढा।
अहिले जानु त होला त्यताबाट। काट्ने काट्ने
कति छन् बाख्रा?
त्यो पैसा छोराबुहारीले म ग्वाला जाने घाँस।
हो, तपाईँले छोडिल किन्नुभयो ग्वाला?
उनीहरूले पाल्छन्, उनीहरूले काम चलाउँछन्, मलाई खाना बाहिर लाउनु पाए भयो।
हो र?
ग्वाला हिँड्न सकेन, के गर्नु, अघि त पाले मैले नि
के खसी छैनन्? खसी छैन,
छैनन्, बोके लगेर देऊ देऊ भन्छन्, अर्को मान्छे आउने पूजा गर्ने के गर्ने, अब खसी बनाउनै पाइनँ।
बोकाइ नि। ए
फेरि हजुर त्यहाँ यसो हुन यहाँ दानै बन्दैन, यिनी बाख्राले दाना खाने कति मात्रै दानै बन्दैन, ऊ वनको शरण हो,
ल ज्यामिरे दह गे भाषे अब कि अब
पहिला पहिला किन त जिमर जान्छ घाममा पसिना जिमरे त हो।
एकास जिमरे दह र सही ज्यामरे।
जिमरे ज्यामरे ज्यामरे दे त।
यो त बनाएको अरे त काका,
त्यो थुनेर
ए जिमरेलाई ज्यामरे बना होला नि त उसो भए।
त्यो घामै नपस्ने भएर त्यो जिमरलाई जिमरे जिमरे भन्ने होला के अरे अहिलेकाल ज्यामिरे
खै
यस्तो गराएर त्यस्तो थिएन पहिला।
अहिले त गजब बनाएको छ त होइन यिनीहरू त, यस्तो बवाल छ ठाउँ।
आउँछ
अनि
नो सुई दगन बर्खाको भल र न दुबु त मेरो बगिजा सुई
नुन्नी हुने कता आमामामा कम त टाढा त छैन त्यहाँबाट। अनि मौलाकोटदेखि
के कता किन घेरेको बास किन र
अब कुडाँडा किनी अनि ऊ त्यो माथि त्यहाँ छ। अनि कम त होइन, त्यहाँ पुगेर आउने। आमामा थाकियो, खलपत्तै भइयो। आया
खबर छैन नम त गिदो गुर्दा गरङ कि हो त म त आजकल गिदर आहार समाते त मासि तालाक माथि खर्को यो त हो ताल नङ्जा वाला हो भिडियो त रहेछ
आइ ल अब ज्यामिरेको बाटो चाहिँ यस्तो छ है।
पछि
एउटा
अनि हामी फेरि जाँदैछौँ ज्यामिरेतर्फ। कता छ अब यहाँ के मन्दिर जस्तो छ, त्यहाँ चाहिँ हेर्नुपर्छ अब कस्तो हुँदो रहेछ ज्यामिरे।
आजको हाम्रो ट्राभल जम्मा 3 जनाको छ। हाम्रो पर्किदा अनि जोकनारायण मामा।
है
हा
जिमरे फल खानु मैले
जिमेरै थान होला नि त यो। ल अब हामी पुग्न लागिसकेको छौँ जिम्रे थानमा। यस्तो छ, ती खसेको ठाउँ देखाउँदैछ है। होइन हात्ती खसेकै हो कि यो जमाना। कत्रो खाल्टा रहेछ त। आमा दरा छ यो। ए आची आची आएको छ यो।
कसो भने नि
ओहो त्यस्तो पो रहेछ। बाबा बाबा हो साँच्ची यो खाल्टो रहेछ क्या त्यहाँ ठुलो।
अब च्याउ हेर्नु न काका।
बाफ्रे यस्तो पो रहेछ त यो त। त्यसै हात्ती खसेको ठाउँ भने होइन नि त। ओहो हो, होइन यो हात्ती खसेकै ठाउँ हो के। दिमाग खराब गर्नुहुन्छ। अनि यस्तो ठुलो छ त खोल्टा त डर। यहाँ जाँदा चाहिँ अलिअलि डर चाहिँ लाग्दो रहेछ। यो डराएर आमा भाइ नयाल नटे है।
अब नजानु के त आउनु
म पोरो पोरो
यो हात्ती खसेको ठाउँमा फेरि गयो होला नि बड्डा, हात्ती हात्ती जस्तै होला नि। हो रहेछ। ल यी
आजकल मिचो मङ्सहरू गाने के त यता बारे बेदार बारे यता गरेर अहिले त इताल पानी इताल
आमामामा त्यत
इताल पानी
आँखा रिङ्गा त लाग्छ। हात्ती खसेको ठाउँको थान आइयो अब। आबाल थान रामा थान
थान त साथी थान त
जग्गा
त गाँटा चाहिँ पहिला आउँछ जिमरे खाना यो
हो र।
त यहाँ अहिले त आधारले
ल आजकल एम थाहा ज्यास काटम बराल एम थाहा ज्यास काटा क्या ल।
आजकल म्युजियम हुन्छ
चटपटे थान चटपटेवाला
जिमरे
झ्यामरे बे खै जिमरे।
जिमरे त हो कि ज्यामरे हो त?
ज्यामिरे हो कि
ज्यामिरे त खै यहाँ लेखाएको छैन नि।
ए
पहिला त पहिला पुरानो नाम त
ज्यामिरे।
यहीँ रहेछ त्यो।
जिमरे होला, किनकि जिमर पर्छ घाम नलागेर जिमरे भने होला। अब त्यसलाई चाहिँ अहिले आधुनिक नाम ज्यामिरे बना होला।
पहिले यस्तो यस्तो अरे क्या, पहिले के हो अरे भने यो पहिले रुकुमदेखि मान्छेहरूले भेडा बाख्रा चराउन ल्याउने माथि माथि बास बसाल्ने, त्यहाँबाट ल्याएर पानी खान यहाँ ल्याउने दह पुर्खेको दह हो। यहाँबाट फर्केपछि साँझ हुने, त्यहाँ गएर त्यहाँ बिहान फुकाइदिने, साँझ भात पानी खानु यहाँ आउने, यहाँ फर्केर साँझ त्यहाँ आउने। ज्याम्री दह त्यो जस्तै अब जुन ठाउँबाट साँझ फर्केर गयो त्यो ज्याम्री भन्छ अरे कि, ज्याम्री भन्छ अरे कि खाम भाषामा।
हो ए होला सायद
ए त्यसो पो रहेछ नि।
ज्याम्री दह हो, ज्याम्री दह हो।
ज्याम्री पो रहेछ।
ज्याम्री दहलाई त्यो 94 वर्ष भएको मान्छेले मसँग कुरो गरे यहाँ आएर, रुकुमको मान्छेले
यहीँ हो र।
होला सायद।
खाम भाषामा ज्याम्री भन्छ अरे क्या, त्यो जुन ठाउँमा फर्केर जाने ठाउँमा
अँ ज्याम्री।
ज्याम्री
अँ
ज्याम्री भन्छ अरे।
भनेको एक अन्जुली जति क्या यस्तो
ए हामी त जिमर भएर,
त्यो चाहिँ पहिला चाहिँ सानो थियो नि त, यो त पछि यता बन्द गरेर
पहिले पहिले थियो दह थियो,
हामी त के अरे जिमर भएर।
त्यही त नि त यति ठुलो।
पहिले लामो थियो, लामो थियो, माथि कमलका फुल पनि हुन्थे, सबै हुन्थे। म पनि रोल्पाबाट झरेको हुँ, 30 वर्ष भयो यहाँ आएको। पहिले मैले थाहा पाएको हो। अब मैले अब पहिले त त्यो जमानामा के थियो त्यो अब भगवान्लै थाहा होला कि अब अघि आफूभन्दा अघिको मान्छेले थाहा होला, त्यो थाहा भएन।
ए त्यसो पो रहेछ नि यसको नाम त। हामीले त त्यो जिमर भएर यसको नाम ज्याम्री होला, ए जिम्रे होला भनेको के,
ज्याम्री दह
जिमेरलाई चाहिँ ज्यामिरे बना होला भनेको
तर ज्यामिरे भयो। अनि खासमा
खाम भाषामा भन्छ अरे के, ज्याम्री भन्छ अरे के।
ज्याम।
ज्याम्री। अच्छा त्यो पो रहेछ नि ज्याम्री।
ल दाजु अहिले एकछिनमा हामी
हुन्छ, म पनि घर जान लाग्छु बाबु।
हो
ज्याम्री
घर कहाँ बस्नुहुन्छ नि?
अब घर जान्छु, अब खाना खाएर।
कहाँ बस्नुहुन्छ घर?
हजुर।
ज्याम्री
ज्याम अब ज्याम अहिले ज्याम ज्याम
ज्याम अनि माथि लगेपछि री भइहाल्यो। यहाँको रीलाई माथि ज्याम गरेर लग्ने होला नि त, अनि त्यही भएर ज्याम्री भयो। ए हाम्रो ज्याम्री चाहिँ यही हो है, यस्तो खतरा छ, खतरनाक। ल अब के भन्छ, यहाँको पानी चाहिँ यसो मुठीमा लगेर त्यहाँसम्म तिनचोटि पुऱ्यायो भने जस आफ्नो उस चाहिँ के भन्छ, आफूले सोचेको विसहरू चाहिँ पुरा गरिदिन्छ अरे हाम्रो ज्याम्री बाबाले।
ठिकै छ त।
ल, यो हाम्रो ज्याम्री दह यस्तो बवाल छ कि।
मान्छे हेर्नु पारी।
उइ, त्यहाँ पनि गएको छ त नि, ऊ पर। ऊ हुनु। उल्झ्याउस लिउछन् कि? हो त। हुनु। नङ्ग पाल, नङ्ग नङ्ग बात लिएर। बरु यता छैन होला। ल, ज्यामिरेको यो चाहिँ यस्तो बवाल बनाइदिएछ है। टक्क हेरौँ त, यस्तो खतरा छ। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ, यस्तो बवाल बवाल बनाइदिएछ कि। अनि यहाँ तपाईँको यता फेरि त बोटिङ बनाउने ठाउँ पनि रहेछ।
बोटिङ, बोटिङ लिसेका।
अर्को। ओहो। खै भाग्यो। सुने जलपथी सिधे आउमामा। आधा काटा उल्यो। हो, हुनी बुन त आऊ रोड जासी उल्झ्याउलु छन्। यो केसको उसो?
कुचो बनाउने हो क्या?
हो क्या नि? बाँस जस्तै हुँदो रहेछ यो।
अब किन त बुझेको त अलि वाल त।
के चरा रहेछ है यो? बकुला हो क्या? अनि बकुल्ला। धपाउ त जान्छ कि जान्न? अहिले त यी।
पुजारीको घर जाने बाटो।
हाँ?
पुजारीले भनेको थियो, कलम गाडी यता नि काका।
होइन, यहाँबाट कहाँबाट पनि जान्छ अरे कि एउटा। ऊ आऊ दखलाई है त, आऊ बाटो बनाउनु लाएर रहेछ नि त, यहाँ यस्तो छ होइन, अनि यसलाई माटो राखेर बनाइसकेको छ त यहाँ। नि अब फन्नकै रिङ रोड जय पै झ्याउटा खा ज्यामिरेवालालाई। बरपारीदेखि बाटो थियो क्या, उतातिर गएको भए। कताल फोहोर हो। भलायो जेसो हेर्नु। आऊ हुनी, आऊ नि, कता नि हुज्याउ यम त खपि मर।
आऊ र आको लागि गाडी रहेछ, गाडी एम रहेछ।
होइन, हुनी छु त हुनी हुस्दिबे यम।
आलु न, तै माथि कलम गाडी यतै न।
हुनी। आउ त हो चिउलिउ, हो यम चिउलिउ। आउ नुकु, आउ थाहा छ अरे, आउ त। ए। तर रोड त लान त हुँ सम्झ लान अर्को। त गाडी खाल बाडी बाउ हेर माइजी आटाको। मन्तर त बाउ पुरै नि। आइया। आलो रि अझ तोतो से के स्यार क्या नि? हाँ?
हो र? के? यो चाहिँ खतरै छ, यो भर्याङ चाहिँ थाप्दै छ त अनि। यस्तो खालको।
रेलिङ पुरै
आमामा, राम्रै बनाएको छ यो पनि। जे होस्। यहाँ त तलबाट ल्याउँदा ल्याउँदा यहीँ बिचमै सकिन्छ होला नि पानी। त्यसै निस्किन त धौ छ, अनि त्यो पानी यस्तरी थापेर जाँदा त आमा। ज्यामिरे बाबा की जय होस्। हाय। हट। गइसक्नु भएको रहेछ हाम्रो झिम्रे बाबा। खाना खान जानुभयो क्या छ मालिस। हैया। यहाँ पनि त्यही त लेखेको छ त, ज्यामिरे दह आएको। मोर झिमिरे, ज्यामिरे दह। त्यही रहेछ, ज्यामिरे। हल्का मोडिफाई।
कि त जिमरे ता के, कि त ज्याम्री ता के होला अब।
त्यही त।
नेपालीकरण चाहिँ ज्यामिरे चाहिँ।
ज्याम्रीलाई ज्यामिरे चाहिँ नर्छन्। मोडिफाइड चाहिँ के र अब। ल। हैया। अनि यो ठाउँमा हात्ती खसेकै हो त मामा?
होइन।
हाँ?
उताबाट तलबाट त्यो फोक्लो माटो तानेको त्यो।
के थाहा त, हुन पनि सक्छ नि।
त्यो यत्रो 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 खाल्टो बनाउने हात्ती हुन्छ।
ए। ल। ए, ल, यस्तो बवाल बनाएको छ नि त यहाँ त। यी। फोटो पाल पाइन्छ यताउता किन त बन्छ त। ज्याम्री दहको बाटो चाहिँ बबाल बना।
ट्रेकिङको
लागि ठिक लिसन आऊ, हिताउ गजब बोल्छ। अब स्वाद अनि आनन्द हुन्छ नि अनि यहाँ यस्तो रहने खालि उहाँ माथि कहाँ मौलाकोट पुगेर आएर अनि खुट्टा दुख्या छ अर्को, नत्र त गजब छ त यहाँ त अनि। यी टक्क। यो उहीँ तलसम्मै छ होला नि, दहसम्म। नुङ बात नुजा माम? आची भाष नुङ।
पहिला प्रथम।
पहिला प्रथम। मिलु इमिन त भैरा बराहा छिमर। आतुम नि ज्यामिरे बराहा।
आतुम बास काता काता बराहा।
हो र।
मिलो लिसा बराहा भैरा दि नल मन्दिर न बाद न्यु सारस किदन
ऊ यहाँ फोहोर नफाल भनेको छ, यहीँ फालिदिएको छ नि। यहाँ यहीँ छ त फोहोरहरू। यस्ता मान्छेहरू छन्। अनि जहाँ खायो त्यहीँ फाल्यो, होइन? अनि बोट तासेको नि के काम भयो त अनि?
त्यसकै तल फाल्यो।
के? ए, यो त यस्तो त कति हो, कति हो यहाँ। जताततै यो फोहोरहरू त के भन्ने र अब। ल, जस दामी बनाएर रहेछन् यता।
बस्ने ठाउँ पनि बनाएको जस्तो।
के? म पनि यहाँ त फर्स्ट टाइम आएको नि। पहिला पहिला जुल्लो जमानामा आउने भनेको आइन, तलैदेखि फर्केर गएको। त्यति बेला त बारपने दह पनि खासै राम्रोसँग बनेको थिएन। अहिले चाहिँ खतरै बनाएको छ। ऊ यो पनि बनाउनु त बनाएको छ, त्यहाँ पुरा टिन त ध्वस्तै हानिदिएको रहेछ नि त, हावाले हानिदियो क्या। कि केटाहरूले कि निकालेर लग्यो होला क्या हो साँच्चै। त्यस्तै छ, हावाले फाल्यो होला। ल, यहीँ लेखाएको छ त, कृपया जथाभावी फोहोर नगर्नुहोला भनेर। तर म फाल्छु भन्छन् अनि फाल्छन्। कारबाही सिस्टम हुनुपर्ने नि।
कसले गर्ने त कारबाही?
सिस्टम राख्ने नि त। ऊ त्यो के रहेछ त त्यहाँको बिल्डिङ?
भिक्टोरिया गोर्खाको कलेज।
हो र, त्यहाँ बनाउन लाग्छन्?
सुरु भइसक्यो। त्यो पेन्टिङहरू चाहिँ भएको छैन।
हो र, त्यस्तो पो रहेछ नि।
अनि बिबिएस, बिबिए।
ए ल है, हाम्रो दह यता दह पनि आइसक्यौँ। बल्ल ज्यामिरेबाट आएर हामी चाहिँ अब दहमा झरिसक्यौँ होइन। जस दह बारकुनेदेखि माथि जिम्रेसम्म जाँदा चाहिँ एकदम राम्रो छ, भर्याङ छ होइन, यस्तो बवाल बनाइदिएको छ। अनि यही हो हाम्रो बारकुने दह। हाम्रो दह कहाँ यहाँ हो र? आमामामा, माछा त है त। नुङबाल झ्याके बे। नो नङ्गस नैदिके। ए, हालिदियो त। ल। ओहो।
दाना वैसन मरे भने।
आमामामा, माछा त आर त अब दाना रहेछ त वाङ्ज्या खोज्छ।
जानु।
यहाँ झन् एउटा त रातो माछा छ कि। ओ। अब माछा त कति धेरै, ओहो, स्पेसल। छेचेङ आउँछ लिजर है। अझ उता उता पनि कति धेरै छ होला माछा। अनि यहाँ पो चाउरो हालेर यहीँ आउँछ नि। ओहो। ल, यही हो हाम्रो माछा पालन होइन। ओहो, मछली। बाफ्रे। बा, हट खेचिन के बानी अब। जाम। ह मामा, बानी अब है। ले। ल, छिटछिट फालिदियो अनि जाम। ओहो, आखुरो। ओ, एउटा चाहिँ रातो रहेछ। यो माछाहरू सब यहाँ आयो क्या है। खै, उमी पार हुन्छ।
तपाईँले पोरो फोहोर लाउँछ।
पोरो होइन, यहाँ।
हो क्या? एकपट्टि यस्तो उ छ, कालो छ, अर्कोपट्टि सेतो छ।
हो र? बोलाउ त ल।
मेरो एउटा बानी परेको
यो यहाँ आउँछ, कति धेरै आउँछ नि त। कराउन आउनु रहेछ नि त अनि यिनीहरू।
पानी परेपछि मान्छेले
अँ के?
उताको सबै आयो।
यिनीहरू के अरे यिनीहरू त्यो जहाँ जहाँ मान्छे, त्यहीँ त्यहीँ आउँदो रहेछ के यिनीहरू। ल कराइदिए त। त्यो कुखुराहरू हो र।
के भनौँ, के भनौँ भयो।
ल जाम भयो। मुख हेर त। हात हल्लाइदिए त, हात हल्लाइदिए त।
यसरी बिहा गर्छ।
ऊ हेर्दो रहेछ।
तिर्खा।
होइ, आइपाल एसियाई।
अँ। ए ओज्या माङ्क बे। अँ। अँ। भैरबरा। आउरा। आकु सोच त उनीहरूले। कान्छा बरा ताक्सन आउरा। भैरबरा माङ्क।
जेठा त्यस्तो जस्तो हुन्छ।
उ यतातिर छ होला त तिनीहरू। यो त विष्णुको रहेछ। यो चाहिँ विष्णु बरा रहेछ। ए, यहाँ रहेछ त हाम्रो रानी बजु। अह, यी। हो रहेछ, यी। यता रानी बोजू, यता हाम्रो बाजेहरू। हो, और पाला। यहाँ के अरे, यो यहाँ चाहिँ कान्छा परे होला त। अनि जेठा उता जलजलार गामार। कि हो र? उसो उत्तर गङ्गाया लुर माइलार ताउदे उमर। हो कि नि, गे नि? गे तुतु सिधा थान्ने। खाची? होमो चिरा ब? ए, रुचिबाङ बरा र। तुतु आओ त गे मानि ज्याउनी। ओ। सै बुजु बरा र हो। हाँ? आवा डपाल उल्ज्याउली से मन्दिर।
काता रेर दे भवन मन्दिर त।
त्यहाँ बस्छन् मातानीहरू।
हो र?
भवन मन्दिर त।
आहा। मेरो खुट्टा जिन्दाबाद छ मेरो भाइ। हाम्रो बारकुने दहको प्रवेशद्वार है, यही हो।